हेलो हजुर, नमस्कार नमस्कार। म यतिखेर यो दक्षिण कोरियाको जुन यो पुरै यो खाली एरिया थियो केही महिना अगाडि, अहिले चाहिँ यहाँ रुख बिरुवा लिएर यसरी रोपेको छ। यो पैँयुको रुख हो। यो रुख चाहिँ तपाईँको बाहिरबाट बिरुवा बाहिरबाट लिएर रोप्छ, यो सानो हुँदैन, यो ठुलै लिएर रोप्छ। त्यस्तै किसिमले यहाँ भर्खर लिएर रोपेको रहेछ यो सल्लाहको रुख। हेर्न सक्नुहुन्छ यो सल्लाहको रुख यो केही दिन अगाडि लिएर रोपेको छ। यो यसरी मान्छेभन्दा ठुलो लिएर रोप्छ, किनभने सानो बिरुवा लिएर रोप्दाखेरि यहाँ चाहिँ यसरी मर्न सक्छ भनेर चाहिँ यसरी रोपेको हुन्छ। त्यस्तै किसिमले यो झोला छ, यो वाटर ब्याग भनेर लेखेको छ। यसमा चाहिँ पानी टन्न हालिदिँदो रहेछ, यहाँबाट बिस्तारै पानी चुहिँदो रहेछ यो केही समयको लागि। यस्तो किसिमको छ। यो पुरै खाली एरिया हो। अहिले चाहिँ रुख बिरुवा लिएर यसरी चाहिँ पार्क जस्तो बनाएको छ। अनि यतापट्टि यो मान्छे हिँड्नको लागि बनाएको छन्, यो बाटो छ, यो यहाँ साइकलहरू कुदाउन मिल्छ। यसरी हामी चाहिँ यो एरियामा यसरी घुम्न आएको छौँ। यो एकदम सफा छ ठाउँ, कहीँ कतै चाहिँ फोहोरका रुख बिरुवाहरू केही रोपेको छ। यो पैँयुको रुख हो, हेर्न सक्नुहुन्छ यो पैँयुको रुख। अब केही समय अगाडि यो फुलेर सेतमै भएको थियो। यस्तो किसिमको छ। तलपट्टि हाइवे रोड यसरी गाडी कुदिरहेको छ। यस्तो किसिमको छ, मान्छे स्वच्छ सफा वातावरण यस्तो किसिमको छ यहाँको वातावरण। यहाँ फुलहरू लगाइएको छ। यस्तो यस्तो किसिमको नयाँ नयाँ भिडियोहरूमा चाहिँ यसरी पुनः अपलोड गर्नेछु। यस्तो किसिमले यहाँ भर्खर चाहिँ एउटा नस्पातीको बुट लगाएको रहेछ। यहाँ चाहिँ नस्पाती भर्खर फल्दैछ। यतापट्टि पैँयुको रुख यस्तो छ, दृश्य राम्रो छ। आजको मौसम चाहिँ अत्यन्तै के छ भन्दा मौसम पानी पर्ने जस्तो छ भन्दै म नयाँ नयाँ भिडियोहरू यसरी अपलोड गर्दैछु। यसरी ठुला ठुला अपार्टमेन्टको मुनिपट्टि यस्तो किसिमको पार्कहरू छ। यसरी मानिसहरू बसोबास गर्ने ठाउँमा नजिकै यस्तो किसिमको पार्कहरू हुँदा स्वास्थ्यको लागि अक्सिजन लिनको लागि पर्याप्त रुख बिरुवाहरू यसरी रोपिदिएको छ। त्यहाँ अपार्टमा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ मर्निङ वाक नाइट वाक गर्न यो बाटो अपनाउनुहुन्छ। यहाँ बस्ने ठाउँहरू पनि छ, यसरी घुमफिर गर्न आउनुहुन्छ। यो चाहिँ अत्यन्तै रमाइलो दृश्य। यहाँ हावापानी अत्यन्तै सफा सुन्दर हावापानी छ। मानिसको जनघनत्व बढी भएको ठाउँमा यस्तो किसिमको दृश्यहरू देख्न पाइन्छ दक्षिण कोरियामा। यस्तो छ यहाँको अवस्था। बच्चाहरूलाई खेल खेलाउने ठाउँहरू छ नजिकै। यसरी मानिसहरूले बसोबास गर्ने ठाउँहरू, यसरी पैदल हिँड्ने साइकल हिँड्ने बाटोहरू, यस्तो किसिमको जनतालाई सुविधा सम्पन्न ठाउँहरू र बच्चाहरूलाई खेल्ने ठाउँहरू यस्तो किसिमले बनाइएको छ। अत्यन्तै राम्रो संरचना, हेर्न लायक दृश्य, रमणीय ठाउँ छ। यसरी चाहिँ खेल्ने खेलहरू छ यहाँनिर। व्यायामहरू गर्ने, एक्सर्साइज गर्ने ठाउँहरू यसरी ठाउँ ठाउँमा राखिदिएको छ। साइक्लिङ गर्ने ठाउँ यस्तो किसिमको छ। आजको मौसम अत्यन्तै खराब मौसम छ, पानी पर्ने जस्तो अवस्था छ। यस्तो छ यहाँको दृश्य, हावापानी यस्तो छ। यहाँनिर यस्तो किसिमको अपार्टमेन्टहरू, ठुला ठुला अपार्टमेन्टहरू मुनिपट्टि यस्तो किसिमको पार्कहरू छ। यहाँको दृश्य अत्यन्तै रमाइलो देख्न सकिन्छ। आज सप्ताहन्तमा यसरी चाहिँ घुमफिर गर्ने क्रममा हामीहरू यसरी यो ठाउँमा आइपुगेका छौँ साइक्लिङ गर्दै। दक्षिण कोरिया के कस्तो हुन्छ भन्ने कुरा म सानो भिडियो मार्फत कैद गरेको छु। म यसरी जानकारी दिँदैछु। विश्वभरबाट दक्षिण कोरिया के कस्तो छ भनेर यहाँको इन्भाइरोमेन्टहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरूमा चाहिँ दक्षिण कोरिया मजाले घुमाउने छु भिडियो मार्फत। यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी बच्चाहरू खेल्ने ठाउँ छ यतापट्टि। हजुर, यहाँ यसरी ब्याडमिन्टन खेल्ने ठाउँ रहेछ। यसरी बच्चाहरू खेलिरहेको अवस्था छ। हजुर
बास्केटबल रहेछ क्या।
हो, अब आजलाई पानी पर्यो, पानी परेको हुनाले हामी सबै खेलहरू खेल्न असमर्थ भइयो। हामी यसरी यस्तो किसिमको पार्कहरूको अवलोकन गर्दै निश्चितता हाइवेतर्फ आइपुग्न थाल्यौँ। यहाँ पुल छ। अब यो हामी पुल क्रस गर्दै आफ्नो गन्तव्य यात्रा वासस्थानतिर जाँदैछौँ। दक्षिण कोरियाको सामान्य यहाँको भौगोलिक वातावरणको बारेमा हल्का जानकारी दिन जति सक्दो सकेँ म त्यति हजुरहरूलाई उपलब्ध गराएँ। यस्तो छ यहाँको अवस्था। यसरी म हाइवेतर्फ आइपुगेँ पार्कतिरबाट। अब फेरि म चाहिँ यो पुलबाट पुल क्रस गरेर केही समय पछाडि हामी बस्ने ठाउँ आइपुग्छ। यतापट्टि यस्तो छ खोलाको किनार, यस्तो किसिमको नदी। यो नदी अत्यन्तै सफा छ, बोटिङ गर्न मिल्ने खालको छ। बोटिङ गरिरहनु भएको छ। त्यहाँ चाहिँ फिसिङ गर्न पनि मिल्छ। माछाहरू, ठुला ठुला माछाहरू यहाँ चाहिँ पाउने गर्छ। त्यहाँनिर माछा मार्दै हुनुहुन्छ त्यहाँनिर। यस्तो छ, यहाँनिर खोला छ, यतापट्टि पार्क, उतापट्टि अपार्टमेन्टहरू, मानिसहरू बस्ने ठाउँ छ। दक्षिण कोरियाको भौगोलिक बनावट र यहाँको कृत्रिम तरिकाले बनाइएका संरचनाको बारेमा हल्का जानकारी गराउन चाहेँ म। यस्तो छ, यो पुलमा पनि यसरी साइकल कुदाउनको लागि छुट्टै बाटो छ। यहाँको उतापट्टि हाइवे, चारैतिर जाने बाटाहरू छन्। यहाँनिर यसरी साइकल कुदाउँछ। दक्षिण कोरियाको सरकारले अत्यन्तै दीर्घकालीन सोचका साथ बनाइएका यी संरचनाहरू अत्यन्तै हेर्न लायक रमाइला छन्। कस्तो लाग्छ तपाईँहरूलाई यो? म चाहिँ भिडियो मार्फत हजुरहरूलाई जे जस्तो सकेँ त्यस्तै म भिडियो मार्फत उपलब्ध गराएँ। भन्न चाहेँ। आजलाई यति नै गरौँ। फेरि यस्तै किसिमका भिडियोहरू म चाहिँ तपाईँहरूलाई उपलब्ध गराउने नै छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।